दृष्टिविहीन समुदायको आत्मनिर्भर भविष्य निर्माण र उनीहरूको शिक्षामा टेवा पुर्याउने उद्देश्यले आदिवासी जनजाति नेत्रहीन संघ झापाले राष्ट्रिय गायक सम्भु राईको विशेष प्रस्तुति सहित दुई दिने भव्य सांगीतिक कार्यक्रम आयोजना गर्ने भएको छ। असोज 24 र 25 गते क्रमशः शिवशताक्षी र दमकमा हुने कार्यक्रमबाट संकलित सहयोगले संघको संस्थागत सुदृढीकरणसँगै छात्रवृत्ति अक्षय कोष विस्तारमा महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा गरिएको छ। कार्यक्रमको उद्देश्य, तयारी र व्यवस्थापनबारे जानकारी गराउन संघले बिहिबार दमकमा पत्रकार सम्मेलन गरेर यसबारे जानकारी दिएको हो। संघका अध्यक्ष भोजकुमार तामाङले संस्थालाई दीर्घकालीन रूपमा आर्थिक रूपमा सक्षम बनाउने, दृष्टिविहीन विद्यार्थीको अध्ययनलाई निरन्तर सहयोग गर्ने तथा छात्रवृत्ति अक्षय कोषलाई विस्तार गर्ने लक्ष्यसहित सांगीतिक कार्यक्रम आयोजना गर्न लागि जानकारी दिनुभयो। उहाँले कार्यक्रम सफल भए संस्थाको आर्थिक आधार मजबुत हुनुका साथै दृष्टिविहीन समुदायको हक, अधिकार, क्षमता र संघले समाजमा पुर्याउँदै आएको योगदानबारे व्यापक जनचेतना फैलिने विश्वास व्यक्त गर्नुभएको छ।
यस आदिवासी जनजाति नेत्रहीन सङ्घ झापाले आफ्नो संस्था व्यवस्थापन र यसै सङ्घद्वारा सञ्चालित झापाली आदिवासी जनजाति नेत्रहीन सहारा छात्रवृत्ति अक्षय कोषको वृद्धि, परम्परागत कला संस्कृतिको जगेर्ना, ज्येष्ठ नागरिक तथा अग्रज स्रष्टाहरूको सम्मान एवं नव प्रतिभाहरूलाई प्रोत्साहन गर्ने महान लक्ष्य र उद्देश्य राखी समादरणीय स्रष्टा नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँका निवर्तमान कुलपति भूपाल राईज्यूको गरिमामय उपस्थिति र राष्ट्रिय वरिष्ठ राष्ट्रिय गायक कलाकार एवं नेपाल सङ्गीत प्रतिष्ठानका निवर्तमान उपकुलपति सम्भु राईको विशेष प्रस्तुतिमा बृहत जनचेतनामूलक सशुल्क सांस्कृतिक कार्यक्रम 2083 आश्विन 24 गते शनिबार शिवशताक्षी र 25 गते आइतबार दमकमा सम्पन्न गरिने निश्चय भएको र उक्त कार्यक्रमको बारेमा विस्तृत जानकारी गराउनका लागि यो पत्रकार सम्मेलन आयोजना गरिएको बेहोरा जानकारी गराउँदछु। टिकट दर विवरण रु 1000, 500, 300 र 100। अनुमानित आय व्यय आयतर्फ रु 10 लाख हामीले सङ्कलन गर्ने दुई ठाउँबाट हामीले लक्ष्य राखेका छौँ। व्ययतर्फ रु 4 लाख चाहिँ हाम्रो खर्च हुने हामीले अनुमान गरेका छौँ। अर्को नम्बरमा कार्यक्रम व्यवस्थापन खर्च कटाएर बचत हुन आउने रकमको 60% संस्था व्यवस्थापन र बाँकी 40% यस सङ्घद्वारा सञ्चालित छात्रवृत्ति अक्षय कोषमा लगानी गरिने छ। यस अक्षय कोषको खाता बिर्तामोड स्थित एक्सल डेभलपमेन्टमा रहेको र यस अक्षय कोषमा हाल 3,61,604 रुपियाँ मौजदात रहेको कुरा बेहोरा जानकारी गराउन चाहन्छु।
यो कार्यक्रम केवल मनोरञ्जनका लागि नभई दृष्टिविहीन समुदायको उज्जवल भविष्यसँग जोडिएको सामाजिक अभियान भएकाले नागरिक समाज, शुभेच्छुक, सहयोगी संस्था, निजी क्षेत्र तथा सरकारवाला सबै पक्षलाई सक्रिय साथ, सहयोग र सहभागिताका लागि आग्रह समेत गरिएको छ। आयोजकले कार्यक्रमलाई सफल बनाउन सबै क्षेत्रको साथ र सहयोग अपरिहार्य रहेको जनाएको छ।
रिवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482।